पटक पटक एकताको नाममा जनतालाई धोका दिँदै राजनीतिमा टिकिराख्ने ओली र प्रचण्डको पछिल्लो खेलाको सर्वत्र विरोध। प्रचण्डले आजै मिलम भरे मिलम भोलि मिलम भन्दै दिएको अभिव्यक्ति सामाजिक सञ्जालमा बन्दैछ ट्रोलको शिकार। सम्पत्ति शुद्धिकरणको कसुरमा जेल जाने सम्भावना बढ्दै जाँदा कुनै समय आफैले भेडा र ठग भनेको ओलीसँग मिल्न किन तयार भए प्रचण्ड? दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिका त्यस्ता खेलाडी हुन् जसले आफूलाई आवश्यकता पर्दा सबैलाई महान देख्छन् भने आफूलाई आवश्यकता नपर्दा भेडा र जङ्गली जनावर देख्छन्। त्यसो त यस विषयमा नेकपा एमालेका अध्यक्ष ओली पनि प्रचण्डको बराबरी नै छन्। कुनै समय सँगै स्वर्ग र नर्क जाने बाचा कसम गरेका ओली र प्रचण्ड जब जेन्जी आन्दोलन अगाडि ओली र देउवाको गठबन्धन भयो त्यसपछि उनीहरू इतिहासकै सबैभन्दा ठूलो दुश्मन जस्ता देखिएका थिए। तर पछिल्लो समय बालेन नेतृत्वको सरकारले सम्पत्ति शुद्धिकरणको कसुरमा ओली निकटका नेता र प्रचण्ड निकटका नेतालाई एक एक अनुसन्धान सुरु गरेपछि ओली र प्रचण्डको दाँतबाट पसिना निस्किएको छ। एकातर्फ प्रचण्डको कालो धन लुकाएको आरोपमा व्यापारी अजय सुमार्गीमाथि अनुसन्धान हुँदैछ भने अर्कोतर्फ ओलीको विश्वासपात्र विष्णु पौडेलमाथि पनि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुँदैछ। आफू निकटका दुईजनाको सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान हुँदै जाँदा ओली र प्रचण्डमा छटपट्टि बढ्दै गएको छ। उनीहरूको छटपट्टि यति बढेको छ कि एक्ला एक्लै चुनाव लड्दा अथवा अलग अलग पार्टी बनाएर बस्दा कमजोर देखिने र बालेन नेतृत्वको सरकारले थप पेल्ने ठानेर रातारात पार्टी एकता गर्न तत्पर देखिएका छन्। आउनुहोस् आजको यस भिडियोमा यसरी रातारात मिल्न खोज्ने कम्युनिस्टहरूको सम्बन्ध हिजो कस्तो थियो, हिजो सदनबाट उनीहरूले कस्ता अभिव्यक्ति दिन्थे, यस बारेमा विस्तृत चर्चा गरौँ। ओली र प्रचण्डले एक अर्काप्रति गरेको सक्दो सराप एकदमै हास्यास्पद रहेकाले भिडियोलाई अन्त्यसम्म हेर्दै उनीहरूको चरित्रको बारेमा तपाईँको धारणा कमेन्ट बक्समा लेख्नुहोला। सबैभन्दा पहिला यो सुन्नुहोस्, 2 दिन अगाडि प्रचण्डले ओलीसँग हार गुहार गर्दै आजै मिलम भोलि मिलम भरै मिलम भन्दै दिएको अभिव्यक्ति। त्यसपछि विगतमा ओली र प्रचण्डले एक अर्कालाई जानी दुश्मन सम्झेर सार्वजनिक मञ्चबाट गरेको गालीको वर्षा एक एक यहाँहरू समक्ष पेश गर्नेछु।
मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ।
यसरी ओलीसँग आजै मिलम भोलि मिलम भनेका प्रचण्डले केही समय अगाडि ओलीलाई यसरी भेडा ठगको संज्ञा दिन्थे, यो सुन्नुहोस्।
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष।
केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भयो के भयो, आफ्नो त बुवासाको मतिक जाँदै गएन। भेडो भनेको आनन्द लाग्यो।
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ कि।
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्छ।
केपी ओलीको ठगी धन्दाले उनको नाटकको पर्दाफास भइसक्यो। हामीलाई प्रधानमन्त्री चाहिएको होइन।
माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु।
त्यस्तै ओलीले प्रचण्डलाई मात्र होइन, माधव कुमार नेपाललाई समेत कुनै समय माधव कुमार नेपालको नाम लिएर मुख खुल्ला गर्ने अभिव्यक्ति दिएका थिए। तर पछिल्लो समय लाजै पचाएर कम्युनिस्टहरू एकजुट बन्न पर्छ भन्दै यसरी हात लम्पसार पारेका छन्। यो दृश्य हेर्नुहोस्। आखिर किन एमालेसँग गठबन्धन गर्न चाहन्छन् पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड? यो सुन्नुहोस् युवा राजनीतिक विश्लेषक मिस्टर आचार्यको भिडियो।
एकपटक यो फोटो हेर्नुहोस्, प्रचण्डको हालत यस्तो बनाइदिएका छन् जनताले। तर यो हालतमा पनि यिनलाई एमालेसँग पार्टी एकता गर्नु पर्यो अरे। किन भन्दा सरकारको विरोध गर्न सडकदेखि सदनसम्म। लाज लाग्ने कुरा त के छ भने एकातिर स्वर्णिम वाग्ले छन् जसले भगाभग सम्पत्ति शुद्धिकरणको फाइल खोल्दैछन्, आजसम्म कसैले छुन नसकेका नाम उनीहरूको। अर्कोतिर प्रचण्ड छन् जसले भन्दैछन् यो सरकारले लोकतन्त्र मास्यो, देश बर्बाद हुँदैछ, त्यसैले वाम एकता गरौँ। तर यहाँनिर धेरैलाई थाहा छैन प्रचण्डको यो छटपट्टिको कारण अजय राज सुमार्गी हो। उनको पासपोर्ट पनि मनी लन्डरिङ डिपार्टमेन्टले रोक्का गरेर अनुसन्धान सुरु गरेको छ यही शुक्रबार। र यही शुक्रबारदेखि यो प्रचण्डले एमालेसँग एकता गरौँ, आजको भोलि गरौँ भनेर बुरुक बुरुक गरेको।
प्रचण्डसँग गठबन्धन गर्न लागेका ओलीलाई एमालेको दोस्रो खेमाको नेताको रेड सिग्नल।
दर्शकबिन, सत्ता र शक्तिबाट विमुख हुँदा पानी बिनाको माछो जस्तो छटपटाएका ओली र प्रचण्डले आजै, अहिले नै, राति नै, बिहानै एकता गरौँ भन्दै छलफल अगाडि बढाइरहेका छन्। तर एमालेका दोस्रो खेमाको नेताले प्रचण्डको उक्त आग्रह अस्वीकार गर्दै प्रचण्डसँग गठबन्धन गर्न नसकिने बताएका छन्। यदि प्रचण्डसँग गठबन्धन गर्ने हो भने हिजोको गठबन्धन किन फुटाइयो, पार्टी किन दुई टुक्रा गरियो, पटक पटक सत्ता सहकार्य गरेर कम्युनिस्टहरू एकअर्कासँग किन झगडा गरियो भन्दै प्रश्न उठाएका छन्। ओली र प्रचण्डले गठबन्धन गर्ने गरी छलफल अगाडि बढाउँदा एमाले महासचिव शङ्कर पोखरेल भन्छन्, इतिहासमा उस्तै घटनाहरू पटक पटक नाटक दुखान्तका रूपमा र दोस्रो पटक प्रहसनको रूपमा घटित हुन्छन्। मार्क्सको यो भनाइले स्पष्ट पार्छ, समय र परिस्थिति बदलिसकेपछि विगतका घटना, नारा वा प्रवृत्तिलाई हुबहु दोहोऱ्याउनु, पुनरावृत्ति गर्नु उचित हुँदैन भन्दै घुमाउरो तरिकाले प्रचण्डसँग पार्टी एकता गर्न नहुने तर्क राखेका छन्। ठिक यसै गरी नेकपा एमालेका अर्का चर्चित नेता गोकुल बास्कोटाले पनि पटक पटक फुटेको हाँडी कति पटक टाँस्ने हो भन्दै घुमाउरो तरिकाले प्रचण्डसँग पार्टी एकता हुन नसक्ने अभिव्यक्ति दिएका छन्। यदि पार्टी एकता गर्ने हो भने हिजो किन गठबन्धन तोडियो, हिजो किन पार्टी फुटाइयो, त्यसबारेमा क्षमा याचना गर्नु पर्दैन भन्दै प्रश्न पनि गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, पटक पटक फुटेको हाँडी फेरि जोड्ने लालसायुक्त राग चलेछ। भयङ्कर खतरा देखाउँदै नेतृत्वबाट चलाइएको यो कथ्य रूपमा सुन्दर र सारमा आफ्नो असफलता छोप्ने र शक्तिमा टिक्न देखाइएको भुत्ते हतियार हो। सुधार र शक्ति आर्जन चाहेकै हो भने पहिला फुटाएर गल्ती भो भन, आफू छोडेर सहकर्मीलाई अघि बढ भन्न सक्छौ भन्दै दोस्रो खेमालाई अगाडि बढाउनु पर्ने आशय व्यक्त गरेका छन्। यसरी पछिल्लो समय ओली र प्रचण्डले आआफ्नो शक्ति जोगाउनका लागि पार्टी एकता गर्नुपर्ने भन्दै अभिव्यक्ति दिइरहँदा दोस्रो खेमाका नेताहरूले भने चर्को विरोध गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी निकटको विद्यार्थी सङ्गठनको बोर्ड विभिन्न विश्वविद्यालय र क्याम्पसबाट नहटाएको खण्डमा कडा कारबाही गरिने भएको छ। 60 दिनभित्र बोर्ड हटाउन त्रिभुवन विश्वविद्यालयले सम्पूर्ण दल निकटका विद्यार्थी सङ्गठनलाई परिपत्र गरेको छ। नहटाएको खण्डमा कडा कारबाही गरिने समेत त्रिभुवन विश्वविद्यालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले 60 दिनभित्र सम्पूर्ण विद्यार्थी सङ्गठनहरूको बोर्ड हटाउन आफू मातहतको विभागलाई निर्देशन दिएको हो। त्रिभुवन विश्वविद्यालयको शिक्षाध्यक्षको कार्यालय अन्तर्गतको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सम्पूर्ण विभागीय प्रमुखहरूलाई पत्र पठाउँदै 60 दिनभित्र दल निकटका विद्यार्थी सङ्गठनको बोर्ड हटाउन निर्देशन दिएको हो। त्यस्तै ट्राफिक प्रहरीले कालो सिसा लगाएका प्राइभेट गाडीहरूका सिसा भटाभट हटाउन थालेको छ। गृहमन्त्री सुदन गुरुङ स्वयंको गाडीमा कालो सिसा राखेपछि प्रहरीले गृहमन्त्री सुदन गुरुङकै गाडीबाट कालो सिसा हटाएर अभियान सुरु गरेको हो। त्यस्तै रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले चारवटा शासकीय सुधारको योजना अगाडि सारेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पहिलो एजेन्डामा स्थिर नेतृत्व र स्पष्ट जिम्मेवारी सहितको प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको व्यवस्थाको माग गरेको छ। दोस्रोमा महँगो निर्वाचन प्रणालीलाई पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा परिवर्तन गर्न एजेन्डा अगाडि सारेको छ। तेस्रोमा राष्ट्रिय सभालाई गैरदलीय विशेषज्ञ सभा बनाउने र राष्ट्रिय सभाको अध्यक्षलाई उपराष्ट्रपतिको जिम्मेवारी दिने समेतको योजना अगाडि सारेको छ।